आसमान से उड़े खजूर पेड़ अटके। आमा आइसो। Hey guys, welcome to my new vlog. त गाइज, आजको म भिडियो रेकर्ड गर्दैछु गोठालोबाट, गोठबाट। अनि यहाँ मुनि मुनिहरू सबैलाई दुध दिउँदै हुन्छ नि त। यो बाछा यहाँ बाँधेको छ अहिले। अब सबैलाई उता लाग्ने हो। मुनि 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 यो त माटो पो खाँदैछ आमा। यो मुनि मुनि माटो पो खाँदैछ आमा। यो बाछालाई उता गएर बाँधिदिउँ।
गर्दैन के लानु?
कहिले बाँधिदिनु अब?
अब गाई सार्नुपर्छ नि।
मुनि मुनि माटो खाँदै चकित पऱ्यो। आमा चाहिँ यहाँ दुध निकाल्दै हुन्छ रातेको, राते खाँदैछ खाना। अनि यहाँ बसिरहेको छु स्टाइल देखाइ देखाइ।
अझै हाल्दैन नि त्यो।
हजुर।
अलिकति हाल्दैन त्यो।
के?
त्यो घाँस।
ए घाँस हाल्दै हस्। यहाँ हामी गाईको दुध दुहिरहेको थियौँ, एक्कासी पानी पऱ्यो। यहाँ पुरा पानी पानी आएर यहीँ पानी आयो। अब पुरा पानी पानी भयो। अनि यो पनि भिजेको छ त, पुरा भिज्यो। भिज्दै खाना खाँदैछ चेरुवा। अहिले पनि खानामै व्यस्त छ एउटा। जाँदैछ दुधहरू।
आछु भिजेको छ।
हो, पानी परिरहेछ। आमा कसरी आउनुहुन्छ होला? म त आएँ भागेको छु नि। आमा आइसो। छाता छ भने आइ पनि हाल्छु लिएर। पानी खतरनाकै पर्दैछ। म जाँदैछु केरा रुखदेखि निकाल्न। खुकुरीले छट्टै काट्छु होइन आमा? अनि केरा त उतातिर फलेको छ, टक्कसँग जाने हो। खुकुरी यस्तो चट्टै काट्छु केरा। यो केरा होइन नि, अर्को केरा छ, पाकेको केरा छ। पाकेको केरा उहाँ छ। अब चट्टै काट्नुपर्छ चट्टै। उहाँ चाहिँ वाइल वाइल देख्नुभयो, त्यही हो पाकेको केरा। पाकेको केरा, पाकेको केरा। केरा त मैले लिएर आइसकेँ। यहाँ यो पाकेको छ यहाँतिर, यो पाकेको छ, यो पाकिहाल्छ कहिले कहिले। अनि आमाले जुन जुन भएको छ त्यो ल्याउँदै हुन्छ। अनि यहाँतिर फल्छ जस्तो केरा त यहाँ छ नि, यो केरा नै होइन, केरा नै रहेछ। यहाँनिर फल्छ सर, यहाँनिर फल्थ्यो। हामी छुरी निकाल्यौँ। यो निकालेको छैन भने यो कुहिहाल्छ नि त यसको। गाई अहिले जस्ट यस्तो चिज भयो कि अनबिलिभेबल चिज भयो। म बारीमा गएको थिएँ, बारीमा त्यो घाँसहरू निकाल्दै थिएँ। अनि फेरि यहाँ हेर्छु, यहाँतिर के हेर्दै हुन्छ ब्ल्याक ब्ल्याक। यहाँ हेर्छु ठक्क यत्रो ठुलो यहाँ यो पसिहाल्यो। अहिले म मेरो खुट्टामा बिजिहालेको थिएन, म त मेरो खुट्टा जान्थ्यो होला। मेरो एकचोटि पसेको थियो, त्यहाँदेखि मैले योपालि राम्ररी हेरेको छु। कस्तो गाह्रै भयो जस्तो निकाल्न पनि गाह्रै रहेछ, डे टाइट रहेछ। यो थियो, हेर्नु सक्नुहुन्छ यत्रो यो चुच्चो पनि छ यसको त। यहाँ यस्तो चट्ट छिरेको थियो, हल्का यहाँ सेरिनु लागेको थियो भने यहाँतिर छट्टै मेरो खुट्टा जान्थ्यो। फालिदिएँ मैले त। जा पूजा गरेर जस्ट आउनुभयो। कस्तो देख्दैछु गाइज?
हरे नारायण हरे हरे। ल भइगयो ल।
भइगयो?
गएर पाठो।
ह्यान्डसम देख्दैछु म। Oh nice, it is nice. पाठो हेर्नु पऱ्यो, पाठो कहाँ कहाँ जान्छ। स्याल यहाँ घुमिरहेको छ, स्यालले ट्याप ट्याप गर्छ, हिँडिन्छ मस्त। अनि त्यसको डिनर टाइम हुन्छ स्यालको। अहिले त्यो राति खाँदैछ मस्त। सनेमा खाँदैछ राते, ए राते राते गाईको छोरा ए छोरी, राते गाईको साथीहरू। म त आएको छु सानो मगर। अनि घर देख्दा छ। अब फटाफट जान्छु घरमा, भोक पनि लागेको छ। भ्लगमा आउने मान्छे अब त गाइस के खान्छु भन्ने ठाउँ भएन, भोक लागेको छ। गएर कट्टै खान्छु चट्टै, हजुरहरूलाई देखाउँदै। हाम्रो वस्तुहरू पनि खाइसक्यो नि खाना। अनि हाम्रो घरमा मधुमक्खीको छत्ता यहाँतिर छ, एउटा छ यहाँ, दुईवटा तिनवटा छत्ता छ। यो पनि बनाउने आँटेको जस्तो लाग्यो, त्यहाँदेखि यो होइन रहेछ। यसमा पस्छ भनेको खोइ पसे पसेन। अनि यो बनाएको। अनि अब मह खानु मन लाग्यो भने त्यसबाट निकाल्नुहुन्छ।
अनि चट्ट खाना बनाउनु जान्छ, खानुपर्छ मस्त। हजुर।
कहाँ गएको?
सानी आमा घर भन्नुभएको छैन, सानी आमा बोला भन्नुभएको छैन, बोलाउनु गएँ। सानी आमाको पाकिसकेको रहेछ आमा।
के अरे?
सानी आमाको घरमा पाकिसकेको रहेछ खाना।
भइगयो त नि।
यहाँ हात धुनु पर्ने टक्कसँगले। अब यहाँ खाना खान्छु नि त। के हो यो तरकारी? के को तरकारी हो?
यो
के को तरकारी हो? अनि यहाँ घिउ हालिदिइरहन्छ आमा। भयो भयो भयो, नहाल्नु। भयो। आमा, के को तरकारी हो यो? ए, पनिर हो।
पनिर हो।
आमाले पनिर बनाएको छ आज। अहिले चाहिँ म यहाँ बसिरहेको छु, किनभने पानीहरू त्यहाँ ट्याङ्कीमा सबैमा भरेको, त्यो सबै ठाउँमा भरिसक्यो। त्यो सानो भऱ्यो, त्यो सानो भऱ्यो, त्यो सानो भऱ्यो, त्यो सानो भऱ्यो। अब बस एउटा काम थियो, त्यो काम भएन। माथि टोयलेटको ट्याङ्कीमा पानी आउनु पर्ने थियो, पानी आउनै बन्द भयो। अब आमालाई भन्छु के गर्नुहुन्छ आमा, अनि त्यही गर्छु। फेरि ट्याङ्कीमा पानी भएन भने टोयलेटमा पानी आउँदैन, टोयलेटमा पानी भएन भने हात धुने पानी भएन। अनि त्यसपछि नेगेटिभ इन्सान। म निकालेको केरा खाँदैछु मस्त, मिठो छ, गुलियो छ। मस्त खुट्टा सेकाउँदै, तातो चिसो भइरहेको छ खुट्टा, अनि तातो भइरहेको छु। अनि आमा चाहिँ अहिले आलु काट्दै हुनुहुन्छ। अनि यहाँ दुध तात्दैछ, दुध अहिलेसम्म तातेको छैन, के भएको आज? यस्तो फिल लिनु त गाउँमै आउनुपर्छ, गाउँको मस्त यस्तो आउँछ मस्त। अब त्यो हुन्छ नि, जस्तो घर सहरहरूमा यस्तो मजा आउँदैन क्या, जस्तो यहाँ गाउँमा आउँछ त्यस्तो मजा गाउँमै लिन पाइन्छ। हो कि आमा? आमा त जहिले मजा लिनुहुन्छ गाउँको यस्तो आगोमा बसेर मस्त खुट्टा सेकाउँदै। पहिले पहिले म पनि यस्तो नामको यसो सेकाउँथेँ पुरानो घर हुँदाखेरि। पुरानो घर हुँदाखेरि नि मम्मी आगो बाल्नुहुन्थ्यो, म नि यस्तो नजिक आउँथेँ, अनि फेरि यस्तो आगो सेकाउँदै राख्थेँ खुट्टा। अहिले त छैन नि, अहिले थियो।
अहिले त पक्का घर भइगयो।
पक्का घर भयो। अनि फेरि यस्तो छ, चुलो त छ, त्यहाँदेखि नाम के अरे चुलो भएर पनि त्यो अब ताप्दा मजा आउँदैन क्या आमा, हिटर सिटर छ त्यस्तोमा ताप्नु, त्यो पनि ताप्न अहिले मनै पर्दैन, किन भएको के भएको।
के नानी जाडोमा ताप्दैन।
ताप्न निकाल्ने मन लाग्दैन, अल्छी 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 हुन्छ, जिउै अल्छी, सबैजना अल्छी छन् हाम्रो घरको त। हजुर जस्तो छैन को केही काम छ भने सट्टै गरिहाल्ने, सबैजना अल्छी अल्छी अल्छी, एक नम्बरको अल्छी छन्।
कान्छो र अल्छी।
म पनि छु, मेरो दाइ पनि छ, मेरो बा पनि हुन्छ, मेरो आमा पनि हुन्छ, मेरो मम्मी पनि हुन्छ।
सबै अल्छी गर्ने।
सबैजना अल्छी, नेपाल खानदान अल्छी हो खानदान।
त्यो सानै यहाँ मुखा मेरो बत्ती नपारे।
किन आमा?
मेरो आफू सन्चो छैन, मलाई दबाई लगाइदिनु पर्छ नि।
ल।
सम्झेर लगाइदिए दबाई।
हस् हस्। अनि यहाँ म अहिले आलु तास्दैछु। अनि आमाले भन्नुभयो आज आलुको बन्जामिन धन धन के अरे के चाहिँ भन्नु न, नामै कस्तो कस्तो छ भन्नु न एकचोटि।
भन्दैन भन्दैन।
ए भन्नु न।
तँलाई भात तिउनु भएर थप्छु।
भन्दैछ न एकचोटि आमा।
भन्दिनँ म।
नाम के हो भन्दैछ न।
म भन्दै भन्दिनँ।
ए के भन्दै हुन्छ बन्दमिङ धन धन यस्तै थियो नाम, के थियो?
त्यस्तै थियो, त्यस्तै थियो। जान्दछ त छोरो।
त्यही हो।
त्यही हो सिपालु।
साँच्चै?
साँच्चै त हो त। आलु तास्छ मेरो छोरो छिटो गर।
होइन। अनि आलु तास्दैछु, बन्दमिङ धन धन बनाउनको लागि आलु तास्दैछु।
84 भन्छन्।
ए 84 बन्धन, 84 बन्धन बनाउनको लागि आलु तास्दैछु आमा र म। अहिले त सुत्ने बेला भइसकेको छ। अनि यहाँ बसिरहेको थिएँ, अब सुत्छु मस्त। अनि फेरि यो बत्ती बत्ती बन्द गरेर।
मलाई त नदेखा नै कान्छ उतै तँ आफै देखि पर्दैन मलाई देखाउनु।
हजुरलाई कसले देखाएको छ?
पर्दैन मलाई देखाउनु।
म आफूलाई हेराउँदैछु। अब सुत्छु। अनि फेरि आमा भन्नुहुन्छ म नदेखा, मलाई कति देखाउँछस् म बुढी मान्छेलाई भन्नुहुन्छ आमा, यस्तो होइन, देखाउनु पर्छ सबैलाई।
चिब्रै पार, चिब्रै पार पो माथिबाट।
त्यही पनि अब यो भिडियो एन्डिङ गर्ने टाइम आइसकेको छ। अब यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नु होला।
बेच्चे नपारै काले।
मिल्छु अर्को भिडियोमा। आजको लागि बाई।